स्ट्यान्ड अडाउँछु र अनि त्यस पछाडि म लाग्नेवाला छु त्यहाँनिर है त। वा, एकचोटि चाहिँ सर देखाएँ ल। इट्स क्या दामी है, वा लिटरली क्या दामी, बवाल है, पसन्द। जस्ट यहाँनिर चाहिँ तपाईँहरूलाई आउन चाहिँ म रिकमेन्ड गर्दिनँ। ए तपाईँहरू भित्रसम्म चाहिँ आउनु सक्नुहुन्छ, तर यहाँनिर चाहिँ तपाईँहरूलाई आउन रिकमेन्ड गर्दिनँ म, किन भन्दाखेरि यहाँनिर चाहिँ अलिकति यस्तो डेन्जर छ है। अब म चाहिँ अलिकति रिस्क नै मोलेर बसिरहेको छु, फेरि डेन्जर हुन्छ फेरि यहाँनिर आउँदाखेरि होइन, खतरा हुनसक्छ। सो कुनै पनि अब धेरै दिन पछाडि यसरी हिँड्नु पाउँदा अलिकति त्यसको खुसीको सीमै छैन। हाम्रो लाइफमा पनि केही न केही नयाँ चिज चाहिँ एड भइरहेको हुनुपर्छ जस्तो लाग्छ कि। उता माथि गुफा पुग्न चाहिँ कति टाइम लाग्छ मलाई थाहा छैन। जय शम्भु, हर हर महादेव, हर हर महादेव। म यहाँ तारकेश्वर महादेवको मन्दिरमा आएर म दर्शन पनि गरेँ र हाम्रो उहाँ हुनुहुन्छ यसै यहाँको सञ्चालक हाम्रो गुरुजी हुनुहुन्छ, पुजारी भनेर पनि हामीले चिनिन्छौँ। सो अहिले मैले तपाईँलाई एउटा कुरो सोधेँ है, जस्तो तारकेश्वर एकदम फेमस छ अहिले है, सो यहाँ चाहिँ मान्छे किन आउने, यहाँको विशेषता के हो, के छ त्यो थोरै बताइदिनु न है।
ओम नमः शिवाय, जय शम्भु। म यो शरीर आनन्द स्वामीको नामले यहाँ भगवान्को सेवा।
नमस्ते, welcome back to my channel. नयाँ दिन नयाँ सुरुवात, फ्रेस डे फ्रेस इनर्जीको साथमा बवाल तरिकाले होइन। अनि सो आजको दिन चाहिँ यता मेरो यता सानेपादेखि स्टार्ट भएको छ भने तपाईँहरूलाई थाहा भइसकेको छ म कहाँ जान लाग्यो, के गर्नु लाग्यो भन्ने कुराहरू त अभियसली नै होइन, टाइटल एन्ड थम्बनेल देखेर पनि। अनि सो अरू दिन म डेमा जान्थेँ भने आज चाहिँ लाइक सर्ट हाइकिङ अलिकति मर्निङमा जाऊँ भनेर खोज्दैछु। अनि म अब यहाँबाट यहाँ अलिकति माथि परबाट चाहिँ गाडीमा चढेर जानेवाला छु होइन। सो let's see, so हेर्दै जानु होला। अहिले गाडी कुर्यो, गाडी नै आएन त खै त के भनौँ यार अब होइन। जस्ट टक्क लगाएर यताबाटै हो जस्तो आउने। आज चाहिँ अलिकति मौसम पनि अलिकति त्यही खुल्ने अलिकति राम्रो, आज चाहिँ अलिकति मौसम पनि राम्रो छ जस्तो देखिन्छ टक्क लगाएर होइन। हिजो पानी परेको थियो जस्ट त्यही भएर दामी बवाल छ। रमाइलो। अहिले चाहिँ म यहाँ तिन पिप्ले भन्ने ठाउँमा यहाँनिर चाहिँ पुलिस प्रहरी भेट छ, त्यहाँनिर झरेर अनि जस्तो यहाँबाट चाहिँ अब माथि लाग्नुपर्ने हुन्छ होइन। तपाईँहरूलाई म स्टेप बाई स्टेप चाहिँ हेर्दै जानु न तपाईँहरूले है। म त्यहाँबाट माथि उक्लिँदैछु नि जस्ट सिँढी सिँढी। अनि जस्ट लाइक कस्तो भयो भन्दाखेरि होइन, म आउँदा चाहिँ अलिकति ढिला चाहिँ ढिलै भयो, लाइक 7 बजी चाहिँ म आइसकेको थिएँ, 7 बजीदेखि चढेको। अनि त्यस्तै यहाँभन्दा अगाडि चाहिँ गाडी नआउने रहेछ कि जस्तो लाग्यो मलाई। अनि 8:30मा हिँडेको थिएँ, लाइक म कति आधी घन्टामा चाहिँ आइपुग्दो रहेछ त्यहाँबाट यहाँ। खासै धेरै टाढा पनि छैन, नजिकै छ। अनि अहिले त ठ्याक्कै स्कुल टाइम भएको छ क्या। माथि गुफा जाँदा जाँदै फेरि देखिने यो टेम्पल हो, यो भुवनेश्वरी टेम्पल भन्छ होइन, मन्दिर भन्छ। अनि जस्ट अहिले चाहिँ म यहाँनिर छु भने, अनि तर म अहिले चाहिँ यहाँ छिर्दिनँ आज, किनकि मसँग एकदम टाइम कम छ। पहिला माथि जान्छु अनि फर्किँदा फेरि आएर छिरेर म निस्किन्छु है त। ठाउँै फर्स्ट टाइम हो, अब के कस्तो छ I don't know, मलाई थाहा छैन। अनि जस्ट त्यहाँ म तलदेखि आउँदाखेरि चाहिँ लाइक अहिलेसम्म गर्दाखेरिको चाहिँ मलाई चाहिँ एकदम बाटो एकदम ठिक लागिरहेछ क्या, उकालो पनि होइन, सम्म पनि होइन, सम्म सम्म टाइपको, हल्का ओह्रालो ओह्रालो जस्तो टाइपको पनि छैन। अनि जस ठिकै लागिरहेको अहिलेसम्म चाहिँ मलाई। Let's see, so हेर्दै जाऊँ है। हल्का चिप्लो चिप्लो बाटो छ यहाँ चाहिँ, हिजो पानी परेर पनि अलिकति ऊ भइरहेको छ है। ओइ कहाँ के करायो भनेको त यार, यहाँ त पानी पो भुलभुल गरिरहेको छ त। ओइ आउँदै गर्दा होइन मैले के नोटिस गरेँ भन्दा टोटल्ली त्यो मेरो गाउँ जस्तो क्या, एकदम क्या होइन शान्त इन्भाइरोमेन्ट होइन, क्राउड पनि छैन, एकदम पिसफुल होइन। यो इन्भाइरोमेन्टमा बस्यो भने चाहिँ पुरा त्यो हुन्छ नि, हाम्रो बडी नै पुरै टोटल्ली रिचार्ज भएको जस्तो लाग्छ क्या।
जस्ट अब माथि लाइक उता माथि गुफा पुग्न चाहिँ कति टाइम लाग्छ मलाई थाहा छैन। अब त्यही अलमोस्ट मैले देखेको थिएँ लाइक भिडियोहरू हेर्दाखेरि चाहिँ त्यही 30-40 मिनट लाग्छ भन्ने कुराहरू सुनेको थिएँ। अब सो हेर्दै जाउँ है त कति लाग्छ चट्ट लाएर। मेन तारकेश्वर हाइकिङको मेन लाइक गेटमा आइसकेको छैन। जस्तो तपाईँहरूलाई यो चाहिँ यो हाम्रो एउटा चाहिँ म्याप हो, अनि हामी चाहिँ यो बाटो हुँदै लाग्नुपर्ने हुन्छ भने जस्तो हामी त्यहाँ चाहिँ पछि हामी गुफामा पुग्छौँ। अनि त्यो गुफा चाहिँ म तपाईँहरूलाई अवश्य नै देखाइहाल्छु होइन। जस्तो यो फर्स्ट चाहिँ हामी यो यहाँबाट जान्छौँ है त, यो तलबाट हाम्रो यो स्टार्टिङ रुट हो नि त। ल प्रवेश गरिसकेको छु, अनि माथि चाहिँ छिर्न पाइएन होइन। जस्तो अब हाम्रो तारकेश्वर जाने बाटो चाहिँ यो, जस्तो हामी चाहिँ यो रोड हुँदै जान्छौँ है त। माथि माथि जाँदैछ होइन, जस मजा चाहिँ मजा लागिरहेको छ। अब धेरै दिन पछाडि यसरी हिँड्नु पाउँदा अलिकति त्यसको खुसीको सीमै छैन होइन। त्यो त अभियसली पनि मजा, त्यो त अभियसली पनि त्यो नेक्स्ट लेभलको हुने भइहाल्यो। अब म धेरै नै धेरै भएको थिएँ नि त नहिँडेको पनि, लाइक हाइकिङ जान्छु जान्छु भन्दा भन्दा होइन के भयो भयो होइन। सो लाइक त्यस्तै कामहरूले गर्दा गर्दै त्यो मैले सकिनँ, टाइम दिन सकिनँ। अनि त्यही हो, हामी कहिलेकाहीँ अब यसरी हिँड्नु पनि पर्छ होइन, कहिलेकाहीँ हामी यसरी हिँड्नु पनि पर्छ। अब हिँड्न जरुरी पनि छ क्या, सधैँ एउटै डेली एउटै रुटिन, डेली एउटै रोटेसन भएको छ, एउटै काम भएको छ, एउटै ठाउँ भएको छ, अनि मान्छे बोर हुँदैन, वाइक लाग्दैन होइन। सो मेरो धेरै समयदेखि त्यस्तै भइरहेको थियो क्या। अनि लाइक म अस्ति हाम्रो स्याटरडे एउटा प्लानिङ पनि थियो, हामी उता शिवपुरी जाने भनेर। खासमा त्यो प्लानिङ चाहिँ मेरै थियो, जस्ट त अब अनएक्सपेक्ट त्यो मैले क्यान्सल गर्न पऱ्यो, सकिनँ, सरी गाइज है। तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुभयो पक्कै पनि मलाई थाहा छ। अनि so obviously next time time मिल्यो भने फेरि जाउँला कुनै दिन है, चट्ट लाएर। अनि म यहाँ कहाँ कुरा कहाँ गर्दै थिएँ भन्दाखेरि सो जहिले पनि एउटै ठाउँ भयो क्या होइन, एउटै ठाउँ, एउटै मान्छे, एउटै टाइम, एउटै रुटिन होइन। अनि त्यो चिजले गर्दा चाहिँ मान्छे वाइक बोर भइ नै हाल्छ अभियसली पनि होइन। अनि सो हाम्रो लाइफमा चाहिँ मलाई चाहिँ के मलाई पर्सनल्ली मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामी सादा खाना मात्र खाँदैनौँ सधैँ होइन। कहिले दाल भात खाला, कहिले तरकारी भात खाला, कहिले तरकारीसँग रोटीसोटीहरू खाला होइन, है कहिले मासु आइटमहरू खाला। सो हाम्रो लाइफमा पनि केही न केही नयाँ चिज चाहिँ एड भइरहेको हुनुपर्छ जस्तो लाग्छ कि। सो अब त्यो नयाँ चिज एड गर्नलाई चाहिँ तपाईँको फिल्ड के हो, तपाईँ केलाई बढी रुचाउनुहुन्छ त्यसमा चाहिँ म्याटर गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। आज मेरो पोइन्टबाट हेर्दाखेरि चाहिँ होइन। सो तपाईँहरूलाई अब मेरो पोइन्टबाट हेर्दाखेरि चाहिँ त्यो मैले चाहिँ त्यो भन्छु होइन। सो त्यही नै हो। ल अब जाँदै गरौँ, अब आज के कस्तो हुन्छ हेर्दै जाऊँ है, चट्ट लाएर। पछाडिको ब्याकग्राउन्ड दामी बवाल छ। ल रोडहरू टाँसेको छ यहाँबाट माथि चाहिँ हल्ला गर्न पाइँदैन भनेर होइन। अब खासै धेरै बोल्न चाहिँ पाइँदैन होला, तर त्यहाँको के कस्तो के छ त त्यो चाहिँ म तपाईँहरूलाई सेयरिङ गर्नेवालै छु होइन, देखाउनेवालै छु। अनि जस्तो आजको आउटफिट चाहिँ मेरो यस्तो टाइपको छ होइन, जस्तो टक्क लाएर अब एकछिन बसौँ, अनि त्यस पछाडि म लाग्छु है त। या यो माथि यो त्यो पछाडि देखिएको बाटो हुँदै जानुपर्ने हुन्छ। लाइक यता आएको चाहिँ फर्स्ट टाइम मै मात्र होला, लाइक फर्स्ट टाइम सरी फर्स्ट टाइम होइन, फर्स्टमा आउने मान्छे चाहिँ सायद म मात्र हो कि जस्तो लाग्यो, त्यो फिल भयो कि मलाई होइन। अन्त मैले कसैलाई पनि भेटेको छैन, कसैलाई पनि भेटेको छैन। अनि जस्ट यो तारकेश्वर टेम्पल लाइक यो गुफामा आउन चाहिँ किन फेमस छ त थाहा छ? किन फेमस छ, किन फेमस छ थाहा छ तपाईँहरूलाई? थाहा छैन? ल हेर्नुहोस्, यो नेचरसँग होइन, यहाँ शान्त इन्भाइरोमेन्ट, एकदम पिसफुल होइन। लाइक क्राउडहरू पनि लाइक त्यस्तो ओभर लाइक हुन्छ नि, अब अरू दिन चाहिँ क्राउडहरू हुन्छ होला सायद, म आज मन्डे आएको छु अनि लाइक अब त्यो भएर पनि होला। कस्तो मच्छर लागिरह्यो। अनि यो पिसफुल इन्भाइरोमेन्टमा यसरी इन्जोय गर्न पाउँदा त त्यसको त कसरी प्रशंसा गर्नु, कसरी वर्णन गर्नु होइन, कसरी बयान गर्नु हो म। ल जस्ट अब जाउँ, अब कति टाइम लाग्छ हल्का यता ए के हो, लाइट पनि ल्याएको रहेछ त, लाइन पनि जस्ट टक्क लाएर। यहाँ टेम्पल छ नि त माथिपट्टि, जस्ट टेम्पलको लागि चाहियो नि त लाइटहरू पनि होइन। हरियो वन नेपालको धन। मेरो साथमा कोही पनि छैन। अनि जस्ट यो वरिपरिको ब्याकग्राउन्ड अनि यो ल यो नेचुरल साउन्ड होइन, ल चराचुरुङ्गीको मिठो आवाज योसँग होइन टक्क लाएर यसरी हिँड्दै गर्दाखेरि अनि लाइक यो योसँग रम्दै हिँड्दाखेरि चाहिँ लाइक अब हामीले सिटी लाइफ भन्दाखेरि अलिकति एउटा छुट्टै फिल भयो नि त होइन, छुट्टै इन्जोय गरिरहेको नि हामीले, लाइक एउटा भिलेज लाइफ जस्तो होइन। अनि त्यही हो जस्तो लाग्छ कि मलाई चाहिँ हरियो वन नेपालको धन। अब यसलाई चाहिँ हामीले अलिकति यहाँ आएर लाइक फोहोरहरू गर्ने यताउति त्यस्तो चाहिँ गर्नु भएन होइन। एक्लै आउँदाखेरि चाहिँ होइन कस्तो हल्का मनमा डर पनि लाग्ने क्या है, ल कोही छैन नि त होइन, कोही छैन। अनि लाइक मजा पनि छुट्टै मजा छ क्या फेरि है। अनि तर हल्का डर मनमा अलिअलि चस्स चाहिँ डर पनि लाग्ने क्या कता कता होइन। त्यो जङ्गलको बाटो यसरी हिँड्दाखेरि त अनि सेट माथि आउँदैछु होइन, झन् त्यति सुनसान छ है। अनि जस्ट अहिले चाहिँ यता माथि आउँदा चाहिँ फोनको नेटवर्क पनि गायब भइसक्यो क्या। वेट है ल तर लाइक एकदम अनएक्सपेक्ट सोचे भन्दा चाहिँ मलाई एकदम बवाल लागिरहेछ होइन, एकदम पिसफुल छ क्या। हेर्नु न, वे यहाँ माथि हुँदै जानुपर्ने हुन्छ म होइन, जाँदैछु र कति टाइम लाग्छ अब। सो भिडियो बनाउँदै जाँदाखेरि लाइक त्यहाँबाट हामीले 2.2 किलोमिटर थियो भनेपछि समथिङ म अलमोस्ट अहिले आधी घन्टा जति भयो हिँडेको होइन। अब कति टाइम लाग्छ सो हेर्दै जाऊँ है त। यहाँनिर क्या दामी मिठो होइन झ्याङ्कुरी कराइरहेछ क्या, झ्याङ्कुरीसँगै म कम्पिटिसन गरिदिउँ क्या हो। सुन्नु है ल, चुङचिङ चुङचुङ चिङ चुङ चुङचिङ चुङचिङ चिङ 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 चुङ चुङ चिङ चुङ दामी क्या ल है ल टक्क लगाएर जाउँ। चाहिँ म यता माथि तारकेश्वर आउँदै गर्दाखेरि यो तारकेश्वरको मेन भ्यू पोइन्टमा आएको छु होइन। जस्ट यहाँनिर चाहिँ लाइक एउटा हाम्रो सोसियल मिडियामा अलिकति अलिकति भाइरल पनि छ, अलिकति फेमस पनि छ। अनि जस्ट तारकेश्वरको भ्यू पोइन्ट यहाँबाट अब अलिकति थोरै माथिपट्टि टेम्पल छ, मन्दिर छ। अनि जस्ट मैले यहाँनिर आउँदै आउँदै गर्दाखेरि चाहिँ अब एउटा चाहिँ मैले के देखेँ भन्दा यति सुनसान यति राम्रो पिसफुल ठाउँ छ। अनि तपाईँहरूले यहाँनिर आइसकेपछि के चाहिँ गर्नु भएन भन्दाखेरि तपाईँहरूले चाहिँ खाजाहरू खाएको चिजहरू पानीहरू ल्याएको बोतलहरू चाहिँ त्यो त्यसरी जताभावी नफ्याँकिदिनु होला। किन भन्दा बिचबिचमा ठाउँ ठाउँमा डस्टबिनहरू पनि राखेको छ, त्यसरी फोहोर गर्न मिलेन होइन। किन भन्दा त्यो एउटा तपाईँहरूको पनि जिम्मेवारी हो, त्यो एउटा रेस्पोन्सिबिलिटी हो। त्यो चाहिँ तपाईँहरूले अलिकति तपाईँहरू जस्तो एजुकेटेड मान्छेहरूले चाहिँ अलिकति बुझिदिनु पऱ्यो। तपाईँहरू एकदम एजुकेटेड पर्सन हुनुहुन्छ, राम्रो मान्छेहरू हुनुहुन्छ, तपाईँहरूले चाहिँ फोहोर नगरिदिनु होला जति पनि आउनुहुन्छ है। टक्क लाएर यति हेर्नु न, यस्तो यस्तो पिसफुल, यस्तो एकदम एकदम शान्त इन्भाइरोमेन्ट छ यहाँबाट। अहिले यहाँबाट चाहिँ त काठमाडौँको भ्यू पोइन्ट हो यो देखिने चाहिँ होइन, काठमाडौँ सहर। अनि आज चाहिँ अलिकति हिजो हल्का तुवालो चाहिँ खुलेको छ, लाइक हल्का यो हिजोको अलिकति वेदर चाहिँ अलिकति राम्रो छैन आज, मौसम अलिकति हुन्छ नि अलिकति वेदर लाइक एउटा हल्का तुवालो हुस्सो लागेको जस्तो टाइपको देखेको छ, त्यही भएर अलिकति राम्रोसँग भ्यू पोइन्ट चाहिँ हामीले गर्न सकेको छैन। यहाँबाट चाहिँ एकदम राम्रो देख्छ है त ल। सो अब एकछिनमा म त्यहाँ माथि पुग्छु होला, सो हेर्दै गर्नु होला। बाजे चाहिँ तपाईँ यहीँ बस्नुभएको यहाँ?
म चाहिँ तारकेश्वर नगरपालिकाबाट नै यो भगवान्को सेवाको लागि आएको छु।
ए हजुर हुनुहुन्छ?
हजुर, अनि त्यहाँबाट बिहान पूजा भयो नित्य, अनि त पूजा सकेर अनि अर्को गुरुजी पनि हुनुहुन्छ।
ए हजुर हजुर हजुर
अनि यो देख्नुभयो नि तपाईँलाई, यो जति फोहोर हटाइरहेको छु।
हजुर हजुर ए हजुर अँ म त्यही त, म ठ्याक्कै यही टपिकमा मैले कुरा गरेँ।
त्यो बाटो
अहिले मान्छेहरू धेरै मान्छेहरू फेमस छ है, अलि फेमस छ।
फेमस छ, तर एउटै कुरो चाहिँ के भयो भने तपाईँको आउने जानेहरूले चाहिँ त्यो पानीको बोतलहरू जहाँ पाए त्यहीँ फ्यालिदिने, अनि कागजहरू पनि त्यहाँ चाहिँ त्यतिकै फ्यालिदिने, यो चाउचाउ बिस्कुटकोहरूको सबै ल्याइदिने।
हजुर
फेरि बाँदरले तपाईँको साह्रो दुःख दिएको छ, उहाँहरूलाई तपाईँले असाध्यै राम्रो सन्देश दिनुभयो, तपाईँको लागि धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
हजुर हस् हस् हस्, धन्यवाद हजुरलाई पनि है।
किनकि यो चाहिँ तपाईँको हाम्रो धार्मिक स्थल हो, धार्मिक स्थलमा कहीँ पनि तपाईँको त्यो डस्टबिनहरू छ, त्यहाँ सबै कुराहरू छन्, ती डस्टबिनमा हालिदिनु भयो भने धेरै राम्रो हुन्थ्यो।
हजुर हजुर
आउने जाने भक्तजनको श्री तारकेश्वर महादेवले सबैको रक्षा गरून्, यही भन्दै चाहन्छु। नमस्कार, मेरो नाम रामकुमार धिताल।
हस् हजुर।
हस्।
म ठ्याक्कै अब म 1 सेकेन्ड फेरि मैले पनि रिपिटेसन गरेँ, मैले फेरि पनि मैले त्यही कुरा दोहोऱ्याएँ होइन। मैले आउँदै गर्दाखेरि यति शान्त एकदम यति राम्रो ठाउँमा चाहिँ अलिकति हल्का फोहोर चाहिँ देखेँ जस्तो चाहिँ अलिकति नरमाइलो लाग्यो।
आज त मान्छे चलफल छैन क्या हो, आज चलफल छैन कि।
तपाईँहरू आउनुहोस्, खाजा खानुहोस् तपाईँहरू होइन, इन्जोय गर्नुहोस्। अनि तपाईँहरू यहाँ तारकेश्वर महादेवको एउटा तपाईँ दर्शन गरेर जान सक्नुहुन्छ। तपाईँसँग त्यो सँगै प्लस पोइन्ट चाहिँ तपाईँहरूले यहाँ आएर चाहिँ फोहोर गरिदिनु चाहिँ भएन कि तपाईँहरू पानी लिएर आउनुहुन्छ, खाजा खानुहुन्छ, त्यो बिचबिचमा डस्टबिनहरू छ, बिचबिचमा डस्टबिनहरूमा राखिदिनु होला। राम्रो ठाउँमा चाहिँ अब एउटा तपाईँहरूको आफ्नै जिम्मेवारी हो क्या त्यो है।
ल आमाहरू बिस्तारै आउँदै हुनुहुन्छ है। तपाईँहरूलाई त मैले है तलै भेटेको थिएँ है। आमा हिँड्न सक्नुहुन्न है। ल बिस्तारै हिँड्दै गर्नु ल।
तपाईँ फर्के?
होइन होइन, म पनि जाने। म जाँदै हो। अहिले बिच बाटोमा यस्तो फोहोरहरू देख्दै गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ अलिक नरमाइलो भयो क्या। यदि अब यो एउटा धार्मिक स्थल हो नि त यो त, अब पवित्र ठाउँमा चाहिँ यसरी आएर फोहोर गर्दाखेरि चाहिँ अब हामी तपाईँहरू आउँदाखेरि पनि नरमाइलो भयो नि त है। त्यही भएर त्यसको लागि चाहिँ एउटा सानो सन्देश त्यसरी नै। अनि त्यस पछाडि यहाँको एउटा सन्देशमूलक इन्फर्मेसनहरू पनि म तपाईँलाई दिँदै गर्छु। त्यो सँगै अब मैले आज चाहिँ आउँदै गर्दाखेरि म एक्लै मात्र भइनँ, बिचमा मैले हाम्रा यति राम्रा हजुरबाहरूसँग भेट भयो, हजुरबा हजुरआमा आन्टीहरूसँग है। अनि हजुरहरू कतादेखि आउनुभएको?
हामी जरुङकोबाट।
जरुङकोबाट?
जरुङ।
ए टाढै छ त्यहाँबाट?
टाढै छ नि।
टाढै छ है।
टाढै।
ए जस उहाँहरूसँग यसो भेटेर मलाई एकदम खुसी लाग्यो, एकदम आफ्नै फ्यामिली जस्तो हुनुहुन्छ है एकदम। ल अब फेरि बिस्तारै हामी जाँदैछौँ। हजुरबा चाहिँ धेरैचोटि नै भइसक्यो है तपाईँ चाहिँ आउनुभएको?
म त अहिलेसम्म त 4-5 फेर भइसक्यो।
4-5 चोटि भइसकेको छ। मेरो चाहिँ फर्स्ट टाइम, पहिलोचोटि। हाम्रो यता हजुरआमा र यता आन्टीको पनि पहिलोचोटि हुनुहुँदो रहेछ, बिस्तारै आउँदै हुनुहुन्छ।
पहिलोचोटि हो नि म त।
हजुर
पहिलोचोटि लट्ठी टेक्दै।
हाम्रो बज्यूको चाहिँ एकदम हाँसो कस्तो मिठो लाग्यो मलाई। आहा ल बज्यू बिस्तारै हिँड्दै आउनु होला, अनि म तपाईँहरूलाई माथि मन्दिरतिर भेट्छु ल। ल हस्, जाँदै गर्छु म। हिँड्दै गर्दाखेरि होइन अलिकति हल्का उकालो उकालो जस्तो ओह्रालो जस्तो टाइपको पनि भयो। अनि तर यहाँ चाहिँ यहाँ आउनुलाई चाहिँ बाटो एकदम इजी लाग्यो मलाई चाहिँ, अन्धभन्दा एकदम सजिलो छ। अनि जस्तो अहिले चाहिँ म फाइनली यता टेम्पल आइसकेको छु होइन, जस्ट यहाँ चाहिँ मन्दिर छ होइन, यहाँबाट चाहिँ माथि हामी माथि जानुपर्ने हुन्छ भने। अनि त्यही हो, आज चाहिँ मलाई एकदम खुसी लागेको छ। लाइक हुन्छ नि म अरू दिनभन्दा अरू दिन म सिटी लाइफमा जिरहेको हुन्थ्यो भने आज सिटी लाइफभन्दा म एकदम धेरै अलिकति टाढा छु होइन, नेट इन्टरनेटको दुनियाँबाट अलिकति टाढा छु। जस्तो भएर पनि मलाई एकदम एकदम खुसी लागेको छ है। अब जस्तो एकछिन म यता जान्छु, म टेम्पलतिर गर्जु भन्ज्याङ जाने बाटो रहेछ होइन यो सडक चाहिँ यतापट्टि चाहिँ। अब let's see अब के के कस्तो के छ होइन। सो I don't know, so मलाई पनि थाहा छैन, म फर्स्ट टाइम हो। अनि त्यस पछाडि म यतातिर कसरी एकदम इन्जोय गर्दैछु। ल जाऊँ यसै माथितिर टक्क लाएर है त। आज कोही पनि आउनु भएको छैन रहेछ कि अहिलेसम्म। अनि म चाहिँ first time, like first time भन्दा नि आज फर्स्ट भनेकै म आज जस्तो लाग्यो। तारकेश्वरको माथि नै आइसकेको छैन। जस अब यो चाहिँ टेम्पल एरिया भयो, मन्दिर एरिया भयो यो चाहिँ होइन। अनि जस मलाई चाहिँ यहाँ पहिल्यैदेखि नै आउन मन लागिरहेको थियो, अनि त्यो टाइम नै मिलिरहेको थिएन। यहाँ चाहिँ धेरै हल्ला हल्ला गर्न मिल्दैन। सो जस्तो तपाईँहरूलाई यहाँबाट सर हल्का चिजहरू मात्रै देखाउँछु, यहाँनिरको इन्भाइरोमेन्ट चाहिँ तपाईँहरूलाई म देखाउनेवाला छु। सो हेर्दै गर्नु है त। बिहानै हिँडेको थिएँ, खानै नखाइकन, अहिले चाहिँ डेन्जर भोक लागेको छ। यहाँ चाहिँ फेरि यसको वरिपरि चाहिँ खासै धेरै बोल्न मिल्दैन, हल्ला गर्न पाइन्न भनेरै त्यहाँ बोर्ड टाँसेको छ होइन। बस्यो त हो बाबा, बाटो जस्तो छ। हामीले चाहिँ जुत्ता चप्पलहरू चाहिँ हामीले यहीँ राखेर मात्र भित्र प्रवेश गर्न पाउँछ होइन। जुत्ता चप्पल चाहिँ हामीले यतै राख्नुपर्ने हुन्छ त। कहाँनिर राखौँ त? उयो साइडमा राख्छु, त्यसपछि म लाग्छु त्यहाँ माथि गुफामा होइन। जस्ट यहाँनिर राख्दैछु जुत्ता। जस्ट यहाँबाट चाहिँ म लाग्नुपर्ने हुन्छ यतापट्टि। वा माथि टपमा त क्या चिसो चिसो हावा आइरहेको, क्या दामी यार, चिसो चिसो है मारा। ल let's see, अब हेरौँ है त यहाँनिर। वा तारकेश्वर महादेव यहाँनिर छ, दर्शन गर्ने ठाउँ तल पनि छ है गाइस। त्यो त मैले तपाईँहरूलाई भन्न भुलेछु यार, सरी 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 सरी। यहाँनिर तलपट्टि एउटा त्यो चाहिँ फर्स्ट तपाईँहरूले फर्स्टमा आएर दर्शन गर्ने ठाउँ त्यही हो, तर म चाहिँ त्यहाँनिर नगरिकन माथि आएँ। अब अहिले एकदम लेटेस्ट फेमस भएको चाहिँ यो हो, यो गुफा हो होइन, एकदम दामी छ। ल अब यहाँबाट हामी छिर्नेवाला छौँ यहाँनिर चाहिँ। हाइट चाहिँ ब्यागहरू चाहिँ यहाँनिर राखिदिएको छु। अब जस्ट म चाहिँ यहाँनिर स्ट्यान्ड अडाउँछु र अनि त्यस पछाडि म लाग्नेवाला छु त्यहाँनिर है त। वा, एकचोटि चाहिँ सर देखाएँ ल। इट्स क्या दामी है, वा लिटरली क्या दामी बवाल है, बसौँ न। वा क्या दामी है। यहाँनिर आउँदा आउँदै म तपाईँहरूलाई एउटा कुरो देखाएँ, यहाँनिर यस्तो बवाल छ कि जुन कुराहरू एकदम अहिले फेमस भाइरल छ होइन, मेन चाहिँ यहाँनिर हो। ए तर म चाहिँ तपाईँहरूलाई यहाँनिर आउनु चाहिँ रिकमेन्ड गर्दिनँ है, क्या डेन्जर छ क्या। म चाहिँ अलिकति रिक्स नै मोलेर आइरहेको छु है, तर तपाईँहरू चाहिँ फेरि चाहिँ नआउनु होला, यहाँ जो कोही नआउनु होला है। राइट, वाउ क्या दामी है। Just look at the view, यतापट्टि देखिने काठमाडौँको नजराहरू यहाँबाट। यो चाहिँ समथिङ मैले के सुनेको थिएँ भन्दाखेरि यो चाहिँ मेडिटेसन गर्ने ठाउँ अरे भनेर सुन्छु होइन, अब के हो हो होइन थाहा छैन। हर हर महादेव, जय शम्भु, हर हर महादेव। मैले चाहिँ यहाँनिर 10 मिनट जति मेडिटेसन गरेँ होइन, मेडिटेसन गरेर म यहाँनिर निस्किन्छु। अनि जस्ट यहाँनिर चाहिँ तपाईँहरूलाई आउन चाहिँ म रिकमेन्ड गर्दिनँ, ए तपाईँहरू भित्रसम्म चाहिँ आउनु सक्नुहुन्छ, तर यहाँनिर चाहिँ तपाईँहरूलाई आउन रिकमेन्ड गर्दिनँ म, किन भन्दाखेरि यहाँनिर चाहिँ अलिकति यस्तो डेन्जर छ है। अब म चाहिँ अलिकति रिस्क नै मोलेर बसिरहेको छु, फेरि डेन्जर हुन्छ फेरि यहाँनिर आउँदाखेरि होइन, खतरा हुनसक्छ। सो कुनै पनि कन्डिसनमा जे पनि हुनसक्छ। सो त्यही भएर यहाँनिर चाहिँ तपाईँहरूलाई आउन रिकमेन्ड गर्दिनँ। सो म चाहिँ आफै रिस्क मोलेर आइरहेको छु। ल ल जस्ट टक्क लाएर अब जस्ट मलाई एकदम पिसफुल एकदम राम्रो लाग्यो यस्तो ठाउँमा आउँदाखेरि होइन। एउटा हुन्छ नि जसरी हामीले एउटा मोबाइललाई चाहिँ हामीले डेली हामीले जसरी चाहिँ हामीले फोनलाई एउटा डेली हामीले चार्ज गर्छौँ, त्यसरी नै हामीले आफ्नो शरीरलाई पनि कहिलेकाहीँ चार्ज गर्नुपर्छ जस्तो लाग्छ। फुल्ली रिचार्ज भयो जस्तो लाग्यो कि मलाई आज, एकदम पिसफुल दामी यस्तो सिरसिरे हावा यो जङ्गलको बिचमा होइन, सुनसान ठाउँ है। देखिने चाहिँ त्यही दामी भ्यू पोइन्ट देखिन्छ यहाँ माथि टपबाट, तर आज चाहिँ अलिकति खतरा देखिया छैन जुन चाहिँ हाम्रो यो वेदरले गर्दाखेरि है। ल दामी, मलाई चाहिँ नेक्स्ट लेभल ओपी बवालै लाग्यो मलाई चाहिँ। ल भित्र पनि दर्शन गर्ने ठाउँ हो, यो भित्र पनि दर्शन गर्ने ठाउँ भयो होइन। अनि जस्ट यो माथि पनि दर्शन गर्ने ठाउँ हो, देखाएको छ मलाई थाहा छैन होइन, यहाँनिर छ। त्यहाँनिर जानलाई चाहिँ हामीले चाहिँ यो भर्याङको चाहिँ युटिलाइज गर्नुपर्ने हुन्छ, त्यहाँ भर्याङ छ होइन। घर फर्किन लागिरहेको थिएँ, रुम फर्किन लागिरहेको थिएँ। अनि जस्तो मैले आउँदा आउँदै हाम्रो उहाँ अघि नै मैले भेटेको थिएँ, उहाँहरूसँग एउटा सानो सम्झनाको लागि एउटा सानो भिडियो पनि मैले क्याप्चर गरेँ, सहित एउटा फोटो पनि लिने भयो त। ल बस्नु त, तपाईँहरूसँग पनि एउटा सानो फोटो लिएँ है। जस्ट मैले भिडियो पनि बनाइसकेको छु, उहाँहरूसँग क्याप्चर गरिसकेको छु। अनि उहाँ यति राम्रो मान्छे हुनुहुन्छ, यति मनको एकदम धनी मान्छे हुनुहुन्छ।
हो।
अनि हाम्रो आमा त झन् बज्यू त झन् हाँसुने कति मिठो हेर्नु त। ल तपाईँहरूलाई के यहाँ के कस्तो लाग्यो तपाईँहरूलाई यहाँ आउँदाखेरि, तपाईँहरूलाई के भन्न मन छ भनिदिनु नि त थोरै।
धेरै रमाइलो लाग्यो, मेरो ठुलो नाति जस्तै लाग्यो।
रमाइलो लाग्यो।
धेरै राम्रो वातावरण के बाबु।
भेटिदिनु
अनि तपाईँ हामी संजोगले भेट भयो होइन,
हो नि,
हजुर एकदम संजोगमा भेट भयो, एकदम अनएक्सपेक्ट।
दर्शन गर्न कस्तो राम्रो दिन हो, दर्शन गर्न राम्रो दिन नै पऱ्यो, संजोगले भेट्नै भयो।
हजुर
धार्मिक स्थल के अरे मन्दिर धेरै राम्रो ठाउँमा रहेछ कि, अनि कस्तो संजोग नै पऱ्यो कि आज तपाईँ हामी भेटेन
हजुर
हो नि,
जुरेर फोटो खिच्न नि,
जुरेको रहेछ है।
हो।
फोटो खिच्न।
ल
म त आइरहनु मन लाग्छ। अहिलेसम्म पाँचचोटि
अनि म त पहिलोचोटि
हाम्रो बा चाहिँ
भयो,
आएको,
पहिलेदेखि नै आउनुभएको, अहिले कति पाँचचोटि भइसक्नु भयो, पाँचचोटि।
पाँचचोटि भयो।
अनि हाम्रो आन्टी आमा म चाहिँ पहिलोचोटि यात्रा भयो आएको।
बिस्तारै बिस्तारै आइपुग्यो दर्शन।
जस खुसी लाग्यो भेटेर।
हजुर।
ल आमा ल है, ल धन्यवाद आमा। ल ल बा, बिस्तारै आउँदै गर्नु ल, म चाहिँ जान्छु।
उतालाई।
ल ल अब अलमोस्ट मलाई चाहिँ यहाँबाट हिँडेर उता माथि जानलाई आधी घन्टा जति लाग्छ, त्यस पछाडि फेरि गाडीमा चढेर जानुपर्ने हुन्छ। म यहाँ तारकेश्वर महादेवको मन्दिरमा आएर म दर्शन पनि गरेँ र हाम्रो उहाँ हुनुहुन्छ यसै यहाँको सञ्चालक हाम्रो गुरुजी हुनुहुन्छ, पुजारी भनेर पनि हामीले चिनिन्छौँ। सो अहिले मैले तपाईँलाई एउटा कुरो सोधेँ है, जस्तो तारकेश्वर एकदम फेमस छ अहिले है, सो यहाँ चाहिँ मान्छे किन आउने, यहाँको विशेषता के हो, के छ त्यो थोरै बताइदिनु न है।
ओम नमः शिवाय। जय म यो शरीर आनन्द स्वामीको नामले यहाँ भगवानको सेवा पूजा गर्ने और यहाँको संरक्षकको रूपमा चाहिँ म यहाँ छु, भगवानको तर्फमा छु। दिनाति यहाँ बस्ने। यहाँ यो माता सतीदेवीको दायाँतिर पूर्वकालमा हाम्रो सतयुगमा चाहिँ माता सतीदेवीको दायाँतिर यहाँ महादेवले लिँदै हिँड्दाखेरि अङ्ग ठाउँ ठाउँ अङ्ग पतन भयो र यहाँ चाहिँ दायाँतिर पतन भएर त्यहाँबाट तारकेश्वर महादेव उत्पन्न हुनुभयो, शिवशक्ति स्वरूपले रहनुभयो। पछि लक्ष्मीले आएर शिव पूजा गरेर तपस्या गरेर चाहिँ उहाँ लक्ष्मीलाई वरदान मिलेको कि प्रत्येक साल कार्तिक अमावस्याको दिन औँसीको दिन लक्ष्मीको रूपमा घर घर पुजिनेछ भन्ने त्यो वरदान यहाँबाट मिलेको। त्यसमा यहाँ श्री शक्ति, दुर्गा शक्ति और शिव शक्ति, त्रिशक्ति छ यहाँ। त्यो यहाँ स्वयं उत्पत्ति हो, कहीँ त्यसै पूजा गर्न थालेको या स्थापना गरेको होइन, सत्यदेखि नै प्रकट भगवान हुनुहुन्छ। हाम्रो पौराणिक शास्त्र, हाम्रो स्कन्द पुराणमा लिखित छ, त्यही नै उद्धृत गरेर चाहिँ हाम्रो श्री स्वस्थान व्रतको कथाको रूपमा नेपाली भाषामा जन जन तक पुर्याउने गरी त्यो हिसाबले त्यहाँ उल्लेखित गरेको छ। यो मेन अरू यो गुफा चाहिँ यो गोसाइकुण्ड गुफा, यो मेन गुफा, ठुलो गुफा, धेरै लामो गुफा। र यहाँ पहिले श्रद्धालुहरू 1-1.5 किलोमिटर भित्रसम्म जान्थे, डराएर फेरि वापस आउँथे। यो टर्च लिएर जाने, टर्च आफै बल्न छोड्ने अक्सिजनको अभावमा। यो त्यस्तो ठाउँ हो। यहाँ चाहिँ यहाँ महत्त्व के भन्दा पहिले ठुल्ठुला कार्यक्रम हुँदाखेरि सैकडौँ हजारौँको ग्यादरिङ हुँदाखेरि मान्छेलाई प्रसाद वितरणको लागि, पकवान इत्यादि वितरणको लागि बर्तन चाहिने बनाउनको लागि त्यो बर्तन नभएको खण्डमा यहाँ आएर भगवान्सँग प्रार्थना गर्ने, बर्तन मिल्ने, भोलिपल्ट यहाँ प्रार्थना गरेर जाने, भोलिपल्ट आउँदाखेरि बर्तन ठुला ठुल्ठुला बर्तनहरू डाडु पन्युसहित यहाँ मिल्ने, सबै मिलेर ल्याएर गरेर चाहिँ ल्याएर माझेर ल्याएर यहाँ राख्दै आफै गायब हुने। त्यो एउटाले चाहिँ डाडु ल्याएन, नल्याएपछि त्यो चाहिँ हुनेछ। अहिले पनि निसन्तान दम्पति यहाँ आएर प्रार्थना गरेर आउँछन्। धेरै सन्तान भगवान्सँग प्रार्थना गरेर दुनियाँमा आएका सन्तान भएका तीहरू यहाँ आएर सेवा पूजा गरिरहेको छ। बिचमा कहिले प्रसाद ल्याउने, पूजा गराउने इत्यादि यहाँ छ। धेरै आमाहरू बाबैहरू माथि जाँदैनन्। यो नै मूल स्थान हो। अनि यहाँ चाहिँ अझ अरूको महत्त्व के हो भन्दाखेरि यहाँ सुक्खा पर्दाखेरि रुद्राभिषेक गराउने, रुद्राभिषेक गर्दा गर्दै वर्षा हुने, त्यस्तो यहाँको महत्त्व छ। यहाँ शेर्पाहरू पनि हाम्रा सोलुखुम्बुबाट शेर्पाहरू पनि आएका छन्। आजकलको आधुनिक सन्दर्भमा युवा युवतीहरू वैदेशिक रोजगारको क्रममा जानुभन्दा पहिले भिजा अप्लाई गरेर यहाँ भगवान्सँग प्रार्थना गरेर जाने, भिजा सक्सेस हुने अनि विदेश गएर आफ्नो नोकरी इत्यादि आफ्नो सेवा गर्ने,
जे भनेपछि विदेश जाने मान्छे चाहिँ हजुर यहाँ आएर
त्यो पनि आएका हुन्छन्। यो त्यस्तो शक्तिपूर्ण स्थान यहाँ।
एउटा शक्ति, एउटा विश्वास मानिन्छ है, विश्वासमा अडिएको हो।
विश्वास मात्रै, यहाँ विश्वास मात्रै होइन, यहाँ मैले नै यहाँ अच्छा पोहोर साल म आएको 2.5 साल भयो, यहाँ पोहोर साल परार साल यहाँ प्रार्थना गरेर गएँ, भिजा भोलिपल्ट भिजा लाग्यो, एकदम सक्सेस भयो।
हुन्छ हजुर
भिजा लगाएर गएँ अस्ट्रेलिया गएर अहिले त्यहाँ अहिले यो तिहारमा यहाँ आएर रुद्राभिषेक गरेर गएँ। उनले जाने बित्तिकै सङ्कल्प गरेर म रुद्राभिषेक गराउँछु, भगवान्को कृपाले म यहाँ आएँ, अब जीवन सफल हुनुभयो। आर्थिक माया चाहियो नि त सबैलाई।
हजुर
धनात् धर्मम तथा सुखम, धनको आवश्यकता हुन्छ, व्यवहार चलाउनुको लागि होस्, संसारलाई चलाउनु, जीवन चलाउनुको लागि होस्, होइन, सुखी जीवन जिउनुको लागि या भगवान्को परमार्थको लागि पनि धनको आवश्यकता, आश्रम बनाउनको लागि होस्, मन्दिर बनाउनुको लागि होस् या भगवान्को सेवा पूजा गर्नुको लागि होस्, धनको आवश्यकता हुन्छ। त्यो धनमा बाहिरबाट कमाउँदाखेरि जल्दी कमाउने, चाँडै कम समयमा धेरै कमाइने, त्यो भएर मान्छे धेरैको त्यस्तो उद्देश्य पूर्ति भएको हुँदाखेरि मान्छे यहाँ आएर प्रार्थना गर्छन् अनि द्वारा आउँछन्। त्यस्ता थुप्रै सैकडौँ मान्छे आए गए आए गए, कति गए निसन्तान दम्पति अहिले पनि आउँछन्, सन्तान प्राप्त भएको छ। एक तिन चारजना गुरु हामी त भगवान्को कृपाले यहाँ दुनियाँमा आएका छौँ, हाम्रो मातापिताले प्रार्थना गरेर हामी भएका हौँ भनेर त्यसै प्रत्यक्ष प्रमाणको रूपमा उनी आए। त्यस्तो यो पवित्र स्थान हो।
पवित्र स्थान।
पवित्र स्थान, अति सतयुगदेखिको स्थान हो। यहाँ सबै भक्तहरूलाई म यही अनुरोध गर्छु, यहाँ आउँदाखेरि चाहिँ स्वच्छ मनले, शुद्ध मनको साथ, शुद्ध खानपानको साथ यहाँ आउने र यहाँ भगवान्सँग प्रार्थना गर्ने, आफ्नो मनोकामना अवश्य पूर्ण हुनेछ भन्ने त्यो मेरो विश्वास छ, सबैको विश्वास छ, सब प्रत्यक्ष छ। त्यसो हुनाले सबैले त्यही गर्ने, शुद्ध रूपले यहाँ आउने। र माघ यो प्रत्येक साल पुरा श्रावण महिनाभर मेला लाग्छ। त्यसमा पनि जनक पूर्णिमाको दिन सबभन्दा ठुलो मेला लाग्छ, एक दिवसीय मेला। हजारौँ मान्छे अब बिहान 3 बजेदेखि नै आएका हुन्छन्।
हजुर, हजुर।
आएका हुन्छन्, मेला लागेको हुन्छ। महाशिवरात्रि मेला लाग्छ यहाँ। अनि बाँकी माघ मासमा मान्छेहरू यहाँ आएका हुन्छन्, किनभने स्वस्थानीको पनि उद्गम स्थान हो यहाँ, होइन? माता सतीको दायाँ तिघ्रा पतन भएको हुँदाखेरि स्वस्थानी व्रत कथाको अन्तर्गत पनि यो त्यही प्रसङ्गमा यो पनि आउँछ। यो महेन्द्र पर्वत, यो महेन्द्र पीठ, यो यस्तो पवित्र स्थान हो। सबै भक्तहरू यहाँ आएर प्रार्थना गर्ने, आफ्नो आफ्नो मनोकामना, मनो अभिलषित कामना पूर्ण गर्ने, त्यो सबैले गर्न सक्नुपर्छ, गर्नुपर्छ, गरेदेखि राम्रो हो है। सबै भक्तहरूलाई मेरो यही अनुरोध छ, शुद्धताको साथ यहाँ आउने, अटल विश्वासको साथ, दृढ विश्वासको साथ यहाँ आउने, प्रार्थना गर्ने, अवश्य मेरो कामना पूर्ण हुन्छ। ओम जय शम्भो।
जय शम्भो। हस्, धन्यवाद। हजुरको शुभ नाम?
आनन्द स्वामी।
ए।
आनन्द स्वामी।
ल, हस्, धन्यवाद है। अहिले चाहिँ म माथि यो तारकेश्वर महादेवको म दर्शन गरेर पनि म तल झरिसकेको छु। अब जस म चाहिँ अलिकति म छिटो जानुपर्ने थियो, मलाई ढिलो पनि भइसक्यो। अब म चाहिँ यहाँबाट सिधै लाग्नेवाला छु रुमतिर। अब जाऊँ। सो आजको दिन चाहिँ यस्तै छ। ल। टेम्पल पुगेर म मजाले दर्शन गरेर पनि म ब्याक हुँदैछु, फर्किँदैछु। अनि जस त्यही नै हो, मैले चाहिँ अब के हो भन्दा नि होइन, लाइक हुन्छ नि, म त आज एक्लै आएँ आज होइन। अनि सो यसरी एक्लै एक्लै यसरी हिँड्नु भनेको चाहिँ आफ्नो डरसँग आफै फाइट गरे जस्तो हो क्या। अनि त्यही नै हो। सो अब मेरो फोनमा टोटल्ली चार्ज पनि सकिसकेको छ। अनि आजको भिडियोलाई चाहिँ मैले त्यतिर बन्दबिस्त गरिदिन्छु। सो नेक्स्ट भिडियोतिर भेट्दै गरौँ ल। सो हेर्दै गर्नु होला। सो आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न भने चाहिँ नभुल्नु होला है त ल। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर चाहिँ जोडिनु होला ल। Bye bye.